बगान अर्कोलाई दिएको होस् बगान चाहिँ त्यसलाई कहाँबाट लस भयो? हामीले कति 600 केजी 800 केजी पत्ती टिपेर दिँदैछु त, हामीले जुन जुलाईको टाइममा 600 केजी 800 केजी पत्ती टिपेर दिँदैछु त, कहाँबाट लस भयो त्यसलाई? अहिले किन लस भन्दैछ? हाम्रो पिएफ बुझाउनुको लागि चाहिँ हाम्रो 2013 दिनको पिएफ बुझाएको हुनुपर्छ। हामी त्यसकै लागि आएको हो यहाँनिर, हामी अरू कुरोको लागि आएको होइन। हाम्रो बुढेसकालको पैसाको लागि आएको। हाम्रो 2013 दिनको पैसा नबुझाएर, हामीलाई बुढेसकालमा खाने पैसा नबुझाएर हामी त्यसको लागि आएको हो। कसरी लस भयो त्यसलाई? हाम्रो पिएफ बुझाएको हुनुपर्छ, मालिक आएको हुनुपर्छ। यहाँनिर मालिक चाहिँ आउनुपर्छ। हामी मालिकसँग बात गर्छौँ, हामी अरूसँग बात गर्दैनौँ, हामी मालिकसँग बात गरेको हुन्छ। त्यो मालिक चाहिँ यहाँ आएको हुनुपर्छ, त्यो मालिक चाहिँ यहाँ आउनु नै पर्छ। हामी कतिपल्ट आउनु यहाँनिर, त्यो किन आउँदैन त यहाँनिर? लस र नोक्सान र नाफाको कुरा त्यो आएर भनेको हुनुपर्छ यहाँनिर। हामी केही जान्दिनँ, हामी पिएफ पैसा चाहिँ हाम्रो बुझाएको हुनुपर्छ। 2013 दिनको पिएफ पैसा हाम्रो बुझाएको हुनुपर्छ। आज ग्रेजुटी बसेर कतिजना मान्छे मरिसक्यो नखाइकन, बिचराहरू रुएर कालिएर गर्छ अफिसमा गएर, उनीहरूको पैसा कसले दिन्छ? र यो मालिक चाहिँ किन चाहिँ नआएको? आज कतिजना मान्छे मरिसक्यो नखाइकन, पिएफ नखाइकन, ग्रेजुटी नपाइकन मरिसक्यो। र त्यो मालिक चाहिँ यहाँ आएको हुनुपर्छ, तिनीहरूको पैसा दिएको हुनुपर्छ। 90 दिनमा दिने कुरो आज 4 वर्ष 5 वर्ष कसरी लाउँदैछ यो मालिकले? किन चाहिँ नबुझेको? यो मालिक चाहिँ यहाँ आएको हुनुपर्छ। आज नखाइकन मान्छे मरेर गइसकिसक्यो। आज किन यो मालिकले नदेखेको कि नदेखेर अनदेखा गरेको? त्यसले देखेर पनि अनदेखा गर्दैछ। आज बिचराहरू 60 वर्ष नागेर काम गर्दैछ, यहाँ 70 वर्षको मान्छेले काम गर्दैछ। त्यो 70 वर्षको मान्छेको पिएफ काट्दैछ, अहिलेसम्म पनि कहाँ लगेको छ त्यो पिएफ? त्यो पिएफ कहाँ जाँदैछ? त्यसलाई कसरी लस भयो? 58 वर्षमा राख्नुपर्ने अहिले हाम्रो बगानको मान्छे, र अहिले त्यसले 70 वर्षसम्म पनि यहाँ काम लाउँदैछ। त्यो 70 वर्ष पुगेको मान्छेको पिएफ काटेको चाहिँ कसले लाँदैछ र कसले खाँदैछ? त्यसलाई कसरी चाहिँ लस भयो यहाँनिर? अहिले एकजना मान्छेले 700 केजी 800 केजी पत्ती हामीले जुन जुलाईको टाइममा टिपेर दिएको र त्यो मालिकलाई कसरी लस हुँदैछ? त्यसले लसको कुरा चाहिँ यहाँ आएर भन्नुपर्छ, हामी श्रमिकसँग भन्नुपर्छ। त्यसले किन आउँदैन त यहाँ? त्यो मालिक किन चाहिँ आउनु खोज्दैन यहाँ? हामी कतिपल्ट आउँदा त्यो मालिक चाहिँ किन आउनु खोज्दैन यहाँनिर? त्यो आएको हुनुपर्छ र मालिकसँग हामी बात गर्छौँ। त्यसलाई कसरी लस भयो त्यसले भन्नुपर्छ आएर।